प्रकृतिको रुवाईले, त्यो आँसुको थोपाले पुरै रुमाल पानीले भिजेझैँ भिजिसकेको थियो। सिनेमामा दृश्य नाटक हेरेझैँ हेरेर बसिरहेँ एउटा मौन पात्र दर्शकले झैँ। रुनुको कारण खासै मलाई थाहा थिएन। उसको टाउको घुँडामा थियो, कपाल भद्रगोल। कम्पनीको नजिक एउटा ठूलो रुखको मुनतिर बसेर मजाले रुँदै थिए। धेरै ठूलै चोटहरूले पिरुलेछ जस्तो लाग्यो। म त्यहाँ आएको उसलाई थाहा थिएन। त्यो ठाउँमा प्राय कोही जाँदैनथ्यो। प्रकृति र म एक दुईचोटि मात्र बसेका थियौँ प्रेमिल कुराकानीसँगै। कम्पनीमा नदेखेपछि म त्यहीँ गएको थिएँ। ऊ अब भने सुक्क सुक्क मात्र गर्दै थिए। उसको रुवाई कम भइसकेको थियो। हात कपालमा मुसार्दै भने, किन रोयौ? उसले मेरो स्पर्श र बोलीलाई ठम्म्याइसकेकी थिए। पुलुक्क मेरो अनुहारमा पनि हेरिन, तर मुन्टो उठाएर अर्कैतिर फर्काएकी थिए। टिलपिल आँसु थियो आँखामा, पोखरीको तालमा रहेको पानी जस्तै। मैले आफ्नो अनुहार उसको अनुहारतर्फ कोल्टाउँदै हेरेँ। उसको कपालमाथि टाउकोमा रहेको मेरो हात मजाले हुत्याउँदै भने, यथार्थता भन्न सकेनौ, छोड सारा नाटक, अब लाग आफ्नो बाटो। नफरतको भाषामा ऊ बोल्दै थिए, रिसाउँदै निपुक्ल्या कुरासँगै। मैले सोधेँ, कुरा के हो भन न, कुरै नभने तिमी? मेरो दुवै हात आफ्नो टाउकोमा पुगेको थियो कपालमा। मजाले आफ्नो कपाल आफैले भुत्तेले। ठाडो स्वरमा अझै प्रश्न गरेँ, किन रोए के? अनि रिस त हरायो, रुवाई थप्दै भने, किन रोयो होइन, किन रुवाए भनेर कहिले सोचेन है किरण? मैले भने, आखिर कुरा के हो त, कारण के त? रुँदै भने, तिम्रो र हाम्रै कम्पनीमा काम गर्ने केटी मधुसँग तिम्रो के सम्बन्ध छ? तिम्रो बारेमा आज एक दिन मैसँग एउटा डिपार्टमेन्टमा काम गर्दा उसैले भन्दै थिए। त्यो मधु, मेरो कुरा सुन, त्यो मधुले मलाई मन पराउँथे थाहा थियो, तर मलाई पटक्कै मन पर्दैन थियो। उसको बानी बेहोरा बोली साह्रै बनावटी, त्यो ठडौरी चुडेल्नी छ्या, नक्कल त पार्छे, सुहाए त हुने, के सुहाउनु? मसँग अत्यन्तै नजिक हुन चाहन्थे, तर म ऊ जति नजिक हुन्थे त्यति टाढा हुन्थे मन नपरेपछि। अति गर्नु अतिसार नगर्नु भन्छन्, जबरजस्ती प्रेमको भिख माग्थे। कस्ती रहेछ केटी, मेरै बदनाम गरिछ आखिर। सोध्न सक्छौ कम्पनीमा रहेका जो कोहीलाई, यथार्थ त थाहा हुन्छ। मेरो पिछा गर्थे। मैले विश्वास दिलाउँदै यथार्थ सत्य कुराहरू खोल्दै गएँ, तर प्रकृतिको शङ्का अझै निवारण भएको थिएन। उसले भने, मधु भन्दै थिए किरण पेले बुवायो भनेर। मसँग पनि सम्बन्धहरू नगाँसिएका होइनन्, पलभरमै चिस्सिएती सारा सम्बन्धहरू। ऊ बोल्दै थिए, पटक्कै चित्त नबुझ्ने कुरा। मैले भने, प्रकृति प्लिज बुझ्ने कोसिस गर, कसरी सम्भव छ सेक्स, त्यही पनि कम्पनीमा। त्यो मधु बोसको घरमा काम गर्छे, बिहान आउँदा बोससँगै आउँछे, जाँदा बोससँगै जान्छे। तिमीलाई पनि त थाहा छ यो कुरा। अनि कम्पनीमा how can possible? सोच त। छ्या, थोप्रा हेर न थोप्रा, तिमीलाई पनि थाहा नै छ नि कस्तो छ, गोरुको अनुहार पर्या गाई। बोल्दै थिएँ, विषयमा बोली, मायामा थोप्रा हेरिन्छ र? मैले कुरा लम्ब्याइन भने, तर मैले हेरेँ, कम्तीमा केटीमा हुनुपर्ने गुण त छैन। अनि प्रकृतिले सोधी, सेक्स सम्बन्धपछि टाढियो रे। मैले भने, सेक्स थिँदै थिएन, वायात कुरा, कुनै सम्बन्ध नै थिएन। उसको एउटा मप्रति क्रेजीपन मात्र हो, बदनाम थिए। हाम्रो सम्बन्धमा फाटो ल्याउने सोच हो, खेल हो, स्पष्ट बुझ्छु म। के म तिमीसँग सेक्सपछि टाढिएँ त्यसो भए? प्रकृतिले भने, अँ छैन, सरी किरण, मैले बुझ्न सकिनँ। साली त्यो ठिस केटी। अब कुरा गरी भने थप्पड मार्छु, थोप्रै कुच्चाइदिन्छु। I love you Kiran, you are my heart, I can't live without you. मैले भने, I love you too, you are my life. यति भन्दै गालामा किस गरेँ अनि हक पनि। त्यो दिन यस्तै कुराहरूपछि हामी त्यहाँबाट छुट्टिएका थियौँ। अनेक थरीका मान्छे हुन्छन् सम्बन्ध छुटाउन।
तर पवित्र प्रेम त्यो मृत्युले पनि छुटाउन सक्दैन। मृत्युसँग पनि डराउँदैनन् ती सच्चा प्रेमीहरू। कतिको मुखमा ठेडी लगाएर साथै लाउनु। आज एक कुरा छ, भोलि अर्को। ती बनावटी कुराहरूले मुटुमा तिर हान्दा कति पीडा हुन्छ। मधुको पनि आचरण खराब थियो, नियत खराब थियो। त्यसैले कुरा गर्न चाहेन। यी कुराहरू किन भनिनस् भनेर रिस त उठेको थियो, तर रिसलाई मनमा नै दबाएर राखेँ। सन्केटाकी केटी छे मधु, कुरा गरौँ झन् सन्किन्थे। मौनताले नै जित्न चाहे, तर प्रेम गर्नेहरू यस्तै हुन्छन् होला। एक दिनको यो घटनाले कहिले हाँसो त कहिले अनेक कुरा मनमा खेलाइरहे। हाम्रै नेपाली भाइ कुमारले म्यानमारको एउटा केटीलाई असाध्यै मन पराउँदो रहेछ, तर मन पराउँछु भनेर नभनेको, हरेक काममा सहयोग गर्ने। त्यो केटी स्याम्पू भर्ने काम गर्थे, बोतल ल्याएर मिलाएर प्याकिङ गरेर हरेक काममा अत्यन्तै सहयोग गरिरहन्थ्यो। मैले पनि देख्थेँ। गर्मीको ठाउँ कहिलेकाहीँ कोल्ड ड्रिङ्क्स ल्याएर दिन्थ्यो त कहिले खानेकुरा। मलाई पनि भनेको थियो, किरण दाई असाध्यै मन पराउँछु, माया पनि गर्छु, तर महिना दिन भयो नाम पनि थाहा छैन। यति भन्ना साथ म हाँसेँ। कस्तो प्रेम गर्छौ त, उसले गर्छे भन्दा भनेको थियो, मैले गरेपछि गरेकै त होली। एकअर्कालाई हेरेर मुस्कुराउने काम हुन्थ्यो, त्यसैले विश्वास गरेको होला। यस्तै चलिरहँदा एक दिन म्यानमारकै एउटा हाम्रै कम्पनीमा कार्यरत साथीसँग कुरा गरेछ कुमार भाइले। साह्रै मनपर्छ, कस्ती छ केटीको शील स्वभाव? त्यो केटाले भनेछ, यो केटीलाई त यहीँ काम गर्ने म्यानमारकै केटाले सेक्स गरेको छ। त्यही कुरा कुमार भाइ आएर भन्दै थियो, किरण दाई यस्तो छ अरे। कुमार भाइ रुङ्ला झैँ गरेर कुरा गर्दै थियो। आकाशमा कालो बादल मडारिए झैँ अनुहारमा त्यही प्रतिबिम्ब दुरुस्तै देखेथे। मैले भने, तिमी नै उस्तो, कमसेकम बुझ्नुपर्छ नि पहिले, माया त गर्छौ अनि लभ। उनीहरूको न बिहे सम्भव थियो, आखिर माया के त? पानी खुवाई, थुप्रै बोतल अनि खाना। यी शब्द कुमार भाइले भनिरहँदा मनमनै हाँसो पनि उठ्यो। आजभोलि कुमार भाइ त्यो केटीलाई सहयोग गर्न त के हेर्दा पनि हेर्दिन भन्दै थियो। केटीको पनि गल्ती त छैन र प्रेम गरेको छ भनेर थाहा पनि छैन, कल्पना पनि गरेकी छैन होला सायद। तिनै कुराहरूबाट पनि स्पष्ट थियो कुमार भाइको एकलौटी आकर्षण मात्र थियो त्यहाँ। समीर भने, अब नेपाल फर्कन्छु यार, रश्मि बिना म बाँच्न सक्दिनँ भन्दै थियो। प्रेममा ऊ यति धेरै पागल थियो कि मैले केही बुझ्न सकेको थिइनँ उसको पागलपन, क्रेजीपन। म प्रेममा कृतज्ञ छु र आभारी छु। कति त्याग छ, कति माया छ, सँगै लुकेको वास्तविकता कस्तो गहिरो छ। रश्मिले छोडी भने सायद ऊ मर्थ्यो। रश्मिले नेपालबाट फोन गर्दा फोनमा बोल्दा सिरियस भए झैँ जहिले उसको आवाज सुनिन्थ्यो। जति दिन, जति हप्ता, जति महिना समीरसँग बिताएँ, रश्मिसँग फोन गर्दा हाँसेको रोमान्टिक क्षण, खुसीको पल कमै मात्र भन्दा पनि छँदै थिएन भन्दा हुन्छ। उनीहरूको फोनमा कुराकानी गरिरहँदा रुने झर्किने मात्र गरिरहन्थे। कहिलेकाहीँ सिकाउँथे, कुरा गर्न जान्दैनस्, यसरी बोल, रोमान्टिक कुरा गर, हाँस, रमाइलो कुरा, पल सम्झे। प्रत्येकचोटि कुरा गर्दा किन सेन्टी कुरा मात्र गर्छस्? मैले भनेको सम्झिँदो हो। दुई चार शब्द त रोमान्टिक कुरा गर्थ्यो, तर भुल्दो हो कि फेरि सिरियस सेन्टी कुराहरूमै गफ टल्कन्थ्यो। 3 वर्षको कन्ट्र्याक्ट भिजा थियो हामी सबैको। समीर मभन्दा 6 महिना पहिले नै मलेसिया खाडी मुलुकमा आएको थियो, त्यही गर्लफ्रेन्ड बनाउँदै रश्मिको खुसीको लागि। पटक पटक भनिरहन्थ्यो कुराकानीमा, व्यर्थै आएछु। तर कम्पनीसँग कुरा गर्दा फर्कन्छु भन्दा 3 वर्षको कन्ट्र्याक्ट भिजापछि मात्र जान सकिन्छ, अघि जान पाइँदैन भनेछ। यसपछि समीरमा झनै पीडा थपिएको थियो। अनुहार कालो बादल चाहिँ भएको थियो, आँखाहरू पनि रसाएका थिए। ऊ भन्छ, किरण घर फर्किन पाइन भने, छिट्टै कम्पनीले दिएन भने म यहीँ मर्नेछु अनि मेरो मृत्यु हुनेछ। म मरे भने जिउँदैछ भनेर ढाँटिदे ल।
समीरले जीवनदेखि यति हार खाएको थियो कि यदि म यहाँ हुन्थेन भने ऊ जिउँदो रहन्नथ्यो। यति कुरामा म खुसी थिएँ। प्रत्येकचोटि मरेको मान्छेलाई आँट दिन्थेँ, मृत्युबाट आफूले खोज्थेँ, खुसी दिन्थेँ। त्यति हुँदाहुँदै त हारेर झिनो आशामा बाँचिरहेको थियो। रश्मिले फोन गरी सुरुवातमा नै रुँदै भने, समीर म बिरामी छु, सायद अब बाँच्दिनँ होला। रश्मिको आवाज रुवाईसँगै यतिमै रोकिन पुग्छ। सुक्क सुक्क रुवाएको सुसाइ मात्र फोनमा गुन्जिरहन्छ। समीर यसै त कमजोर, त्यसै त मरेको, उसैले मारेकी। त्यहीमाथि अँध्यारो रातपछि बिहानको आशमा हिँडेको समीर, त्यहीमाथि यो घटना, त्यो रश्मिको रुवाई सहनै सकेन। ऊ पुरा शरीर फ्याँकेर हुट्टी ट्याउले झैँ चट्याङ पर्दा आकाश थापुला झैँ गरेर चरीफाल पर्दै रुन थाल्छ। कस्तो आइमाई जस्तो मान्छे भन्नाले कोमल मन भएको। आइमाई केटीहरू पो रुन्छन्, केटा मान्छे भएर पनि के हार मान्छस्? म भन्थेँ, तर मेरा कुराहरू ऊ सुन्नेवाला कहाँ थियो र? मैले आँखामा प्रकृतिको बिम्ब मात्र देखे झैँ उसको ध्यान त्यसरी नै रश्मिमा मात्र थियो। फोनमा त्यही सुक्क सुक्क आवाज आइरहेको थियो। यता उस्तै पोइ मरेको स्वास्नीको जस्तो हालत थियो। फोनमा मैले तात्तिँदै भने, सुन रश्मि, तिमी के प्रेम गर्छौ, कस्तो माया दिन्छौ, यति टाढा छौ, तिम्रो खुसीको लागि पल पल मरिरहेको एउटा मानव, सल्किरहेको एउटा ठुटो, त्यहीमाथि तिमी पानी हाल्नुपर्ने ठाउँमा मट्टीतेल किन थप्छौ, किन जलाउँछौ? तिम्रै यादको रुवाईमा थाकेका यी नयन, सुक्खा भइसकेका फुस्रा नयनमा किन मोतीका दाना खसाउन बाध्य तुल्याउँछौ? सान्त्वना देऊ, नत्र समीर यहीँ मर्छ। यति कमजोर भइसके ऊ न खाना खान्छ, त्यहीमाथि तिमी कारण बन्दैछौ। खुसी चाहँदा खुसी दिन सक्दैनौ भने त्यो प्यारमा, यो मायामा किन हातेमालो गर्न आयो? एक फेर आफू समीर भएर सोच त, समीरको सपनादार दृश्यको आकर्षण तिमी मात्र हो। म यति बोलिरहँदा उसको सुक सुक शून्य भइसकेको थियो। केही साहस बटुले झैँ गरेर रश्मिको आवाज आयो, समीर, समीर। समीर त भने, तर यता हालत उस्तै छ। एकचोटि त आफू पनि रोइदिउँ जस्तो लाग्यो। यति भक्का नफुटेको थियो रश्मि र समीरको हालत देखेर। कागको बीचमा बकुल्ला नसुहाउने नै रहेछ। आखिर ती दुई काग थिए भने म बकुल्ला थिएँ। कि उनीहरूलाई बकुल्ला बनाउनु पर्थ्यो कि म पनि काग बन्नु पर्थ्यो। उताबाट समीर समीर आवाज आइरहेको थियो। केही त बोलेन। रुकेको आवाज आउँदै थियो। समीर, समीर, केही त बोल न। रुकेको आवाज आउँदै थियो फोनमा। समीरको कानमा फोन राखिदिएँ। रश्मिको स्वर सुनेर होला समीर पनि कन्ट्रोलमा आइसकेको थियो। त्यसपछि उनीहरूमा कुराकानी भयो। रश्मिको अघिको त्यो बिरामी आवाजमा एउटा उमङ्ग मिसिएको थियो। साला कस्तो प्यार, के माया, त्यति रोएको मान्छे यति मजाले हाँसो मिसिएको थियो कि कुरै नगरौँ। राम्रै मिठै बातमा उनीहरूको कुराकानी चल्छ। फोन राखिसकेपछि समीर भन्छ उत्सुकताका साथ, के भनिस् किरण फोनमा रश्मिलाई? अघि भर्खरै बिरामी छु भन्दै रोएकी रश्मि अहिले सानातिना समस्या त आइहाल्छन् नि, हार खान हुँदैन भन्दै थिए। मैले भने, केही भनिन, सधैँ रुन र रुवाउन मात्र आउँछ, यति मात्र भने, के भन्नु अरू? उसलाई विस्तृत कुराहरू बताउन चाहिन। सपना जस्ता रहर बिहानीसँग नटुटोस्, सिसासरी टुक्रा टुक्रा नहोस् सोचिन्छ, तर वज्रपात आफैमा खनिन्छ, मुटु दुख्छ, दिल जल्छ अनि मनै मान्दैन। हुन पनि साला जिन्दगी यस्तै छ भन्दा प्रेमबाट पन्छिन खोजे झैँ हुन्छ। त्यसैले दुवैलाई मन्थन गरिदिएँ। त्यो प्रत्येक दिनको रुवावासीको खबर कम्पनीको बोससम्म पुगिसकेको हुन्छ। कुनै न कुनै माध्यमबाट एक दिन धेरै बिन्तीको साथ कुरा गरियो। नमानेपछि कडाकडी शब्दमा झर्किएका थियौँ सबै नेपाली भएर। जीवनभन्दा ठुलो पैसा थिएन, यहाँ आउँदैमा त्यस्तो घटिया नसोच्नुहोला। यस्तै यस्तै अनेक कुरा गरेपछि अब समीर नेपाल फर्कने कुरामा सहमत पारित भयो। कम्पनीमा काम गरिरहेको लास्ट महिनाको स्यालेरी बाहेक अरू सबै पैसा समीरले सकाइसकेको थियो। उसको साथमा पैसा थिएन। हामी नेपालीहरू मिलेर रकम सङ्कलन गर्यौँ। महिनाको स्यालेरी $1000 थियो, तर $4000 तिरेर नेपाल फर्किनु पर्ने भएको थियो। लेकी, टिकट, श्रम फी आदिको पैसा तिर्नुपर्ने रहेछ। कन्ट्र्याक्ट नसकी फर्किँदा नेपालमा गएपछि ऋण खोजेर तिरौँला तिमीहरूको पैसा, तर म नेपाल चाहिँ फर्किन्छु भनेर समीर भन्दै थियो। उसको भिजाको म्याद सकिन जम्मा 6 महिना मात्र थियो। 2 साल 6 महिना त काट्यौ, अब जाब 6 महिना बसेर जा, ऋण पनि लाग्दैन, टिकट पनि फ्री हुन्छ भन्दा पनि मानेन। हुन त समस्याले एक दिन भन्दैन, 6 महिनासम्म त मर्छु होला यार, नेपाल पुगिन भने भन्दै थियो। साले खालि हरेस मात्र खान्छ, जीवनसँग हार्थ्यो मात्र। टिकटको लागि र अरू सबै रकम बुझाइसकेको हुन्छ। कम्पनीले 4 दिनपछिको फ्लाइट टिकट हातमा दियो। 3 दिन, 2 दिन, 1 दिन गर्दै जाने दिन पनि आयो। जाने बेलामा अङ्गालोमा कसेर रोयो। माफ गरिदे किरण, गल्ती जानेर नजानेर गरेँ होला, यति लामो समयसम्म सँगै बितायौँ, मित्रताको सवालमा कतै चुके होला भन्दा नि धेरै चुकेको छु, थाहा थियो, कारण पनि थाहा छँदैछ, उसले भन्यो। त्यो छुट्टिँदाको पल मेरा आँखामा शीत जम्न थालेको थियो, तर आँखाले चुहाउन नै खोजिरह्यो र आँसु पठाइ नै रह्यो। कन्नामा धाप मार्दै भने, यस्तै हो यार जिन्दगी, मिलन बिछोड, यादगार पलहरू पनि छन्, सम्झिरहन्छु। नेपाल गए पनि कहाँ टुट्छ र मित्रता, कहिलेकाहीँ फेसबुकमा कहिले फोनमा कुरा गरौँला, व्यस्त भएर सकिएन भने त त्यो छँदैछ, आफूले पनि बुझेस्। अब जति गुनासो गरे पनि छुट्नु त परे नै थियो। त्यति बेला कर्णदासको गीत याद आयो, भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो। हुँदासम्म त्यति चासो हुँदैन, जब गुम्छ, छुट्टिन्छ, हराउँछ, अनि त्यही कुराको, त्यही चिजको महत्त्व पल पल खड्किन्छ र अभावले डस्छ, बाध्यताले घिसार्छ। रसाएको आँखा पुछ्दै बिदाईको हात हल्लाएँ। छुट्ने बेलामा मन दह्रो पारेर भने, रश्मि पाएपछि त के सम्झिन्थिस्, अरू बेलामा नगर या गर थाहा छैन, पुगेपछि चाहिँ खबर गरेस्। अब ऊ बिस्तारै उझेल पर्दै थियो। मलिन अनुहार बनाएर ट्याक्सीमा चढ्यो। मनै त रहेछ, कहाँ मान्थ्यौ र। ट्याक्सी देखुन्जेल हेरेँ। मित्रताका ती पलहरू याद आयो। उझेल परिसकेको थियो ट्याक्सी। म रुममा फर्किएँ, आँखाको आँसु पुछ्दै। फेसबुक त चलाइरहन्थ्यो। एयरपोर्टबाट छुट्ने बेलामा सबै साथीहरूलाई सम्झेको छु, बाई बाई मलेसिया स्ट्याटसमा लेखेको रहेछ। Have a safe journey, take care लेखेर कमेन्ट गरिदिएँ। असल मित्रता छुट्टिएको त्यो रात झलझली अतीतका तिता मिठा पलहरू सम्झिरहेँ। अरूभन्दा पनि गालामा थप्पड मारेको घटना घरिघरि सम्झिएँ। गल्ती गरेँ या ठिक, खै के गरेँ गरेँ। गल्ती गरेपछि पछुताउने संसारको रितसँगै पछुताइदिएँ। आँखाहरू त्यही मित्रताको पलहरूमा डुलाइरहे। त्यस दिन प्रकृतिलाई पनि थाहा थियो। फेसबुकमा एड नभए पनि समीरको यात्रा शुभ रहोस्, नेपाल गएर बिहे गरेपछि फोटो हाल्न चाहिँ नभुल भनिदेऊ ल भनेर मलाई एसएमएस गरेकी थिए। हुन्छ भनेर एसएमएस गरेँ। त्यसपछि रातको 2 बजिसकेको थियो, तर आँखामा निद थिएन। एउटा चुरोट सल्काएँ। चुरोट सकिएपछि जबरजस्ती निदाउनु पर्यो भनेर पल्टिएँ। उल्टे कुल्टे गर्दा गर्दै निदाउन पुगेछु। प्रेम दिवसको दिन आज फेब्रुअरी 14 कम्पनी बन्दको दिन परेको थियो। प्रकृतिलाई भेट्न देख्न नपाउँदा यति पीडा भएको थियो कि मानौ पानी बिनाको माछा झैँ तडपनमा थिएँ म। मोबाइलमा एसएमएस गरेँ, कहाँ छौ, के गर्दैछौ? घरमा नै छु, आमा दिदीहरू हुनुहुन्छ। उताबाट जवाफ आयो। कहिलेकाहीँ पापी मनले सोच्थेँ, त्यही जोन नकर्माउलोसँग छ कि? एसएमएस रिप्लाई आएपछि बल्ल ढुक्क भएँ। जोनसँग भएको भए फोन कल र एसएमएस सम्भव हुँदैनथ्यो। दिनभर तडपाइमा बित्यो। साँझ परिसकेको थियो। झनै यादहरूले पिरोल्न थाल्यो। मनै मान्दैन। चुरोट सल्काउँदै बरन्डामा झ्यालबाट बाहिरको वातावरण सिहाएँ। शून्य नै थियो। फाट्टफुट्ट एक दुई जोडीहरू देखिन्थे। प्रकृतिकै याद गर्थे। के हेरौँ, झ्यालको पर्दा फेरि ढाकिदिएँ। कस्तो विडम्बना, बिहानै रातो गुलाब बजार गएर ल्याई पानीमा डुबाएर राखेको थिएँ, तैपनि भेट्ने आशाहरू जीवित राख्दै। अस्ति नै एक रात प्रकृतिको घरमा गएको याद आयो। एसएमएस गरेँ, मेरो लागि आज समय दिन सक्छौ र? रिप्लाई गरेकी थिए, किन र, केही काम छ र? सधैँ काममै व्यस्त भएर होला, प्रेम दिवसको समेत याद रहन्छ। Happy Valentine day, I love you लेखेर पठाएपछि बल्ल प्रकृतिलाई याद भएको थियो। रातको समय मिलाऊ, म आउँछु भनेर एसएमएस गरेँ। 5 मिनटसम्म कुनै प्रत्युत्तर नआएपछि आशाहरू फेरि एकाएक मुर्झाउन पुग्यो। लामो सास तान्दै फेरि चुरोट सल्काएँ। एक मन मोबाइल फोरिदिउँ जस्तो सनक चढ्यो, तर आफूले आफूलाई कन्ट्रोल गरेँ। केही बेरमा एसएमएसको घन्टी बज्यो। घन्टी बज्नासाथ निराशाहरू उत्तिखेरै आशामा परिवर्तन हुन पुगे। म्यासेजमा भेट्नको लागि रातको 12 बजेको समय, स्थान उसकै घर दिएकी थिए। खुसीको सीमा थिएन यो पल। ओके, thanks प्रकृति, समय दिएकोमा भन्दै रिप्लाई गरेँ तुरुन्तै। त्यसपछि अब नुहाई धुवाईमा बाथरुममा पसेँ। च्यास्स चुस्स निक्लिएका दारीका टुसाहरू सेभ गरेर मिलाएँ। ऐना हेर्दै कुरा गरेँ। हाँसेँ प्रकृतिको यादमा एकमुष्ट मुस्कान छर्दै। मेरो अनुहारमा खुसीका रेखाहरू, बिम्बहरू नाच्न थालेको स्पष्ट थाहा पाएँ। हरियो कलरको भिसेप टिसर्टको र कालो कलरको चुज प्यान्ट लगाएँ। हल्का पर्फ्युमको छेर्का छर्केँ। जुत्ता झन्झट हुने भएकोले चप्पल नै लगाएँ। पहिले चप्पल भुलेर खाली गोडा फर्किएको सम्झिएँ र एक्लै हाँसेँ। प्रेम र प्रकृतिको शक्ति सम्झेर आफ्ना पाइलाहरू हतारमा लम्काउँदै थिएँ। 11:40 गइसकेको थियो। घर नजिकै पुगेपछि म आइपुगेँ भनेर एसएमएस गरेँ। सुनसान थियो, चारैतिर अन्धभुष्ट अँध्यारो थियो। घर त चिनेकै थिएँ, आपत्ति थिएन। मोबाइलको मधुर प्रकाशलाई सहारा बनाएर ताते ताते गर्दै पुगेँ प्रकृतिको घरको गेट बाहिर। मेन रोडभन्दा अलि भित्रपट्टि गल्लीमा छिरेपछि बल्ल उसको घर आउँथ्यो, 3 घरपछि। त्यही अँध्यारोमा यताउता नजर लाउँदै कोही आउँछ कि भन्दै डरले हेरिरहेँ, तर दबाएर बसेँ। गेटमा कोही चिनेको मान्छे आयो। साना साना प्वालहरू त थिए, तर अनुमान ठ्याक्कै गर्न सकिनँ र अँधेरो भएकोले आकृतिलाई छुट्याउन सकिनँ। पहिले बोल्ने आँट गरिनँ। चोर झैँ चियाएर हेरिरहेको थिएँ। एकमेसै मधुर स्वर गुन्जियो, किरण कहाँ छौ? यति बोलिरहँदा पक्का भो, ठ्याक्कै उही हो। हातमा गुलाबको फुल थियो। उसको त घर अगाडि नै थियो। सायद मेरो लागि छुट्याएकी होली, एउटा भए पनि सोचे। फेरि आवाज साउतीको भाषामा आयो, सुन न, बर्बाद भो, चाबी छैन सधैँ राख्ने ठाउँमा, आमाले लानुभएछ क्यारे। प्रकृतिले यति शब्द भनिरहँदा बहाना मिसिएको जस्तो लागेन, बरु ढाँटेकी हो कि जिस्क्याएको पो हो कि जस्तो लाग्यो। एकाएक तातेको दिमाग ठन्डा पार्दै जुक्ति निकाल्न लागे। जवाफ दिएँ प्रकृतिलाई, मैले चाहिँ क्यारौँ त नि, तिम्रो घर कहाँबाट छिर्ने, एउटा उपाय लगाऊ। सासको आवाजमा भने। आफैले सोचे, गेट नाघेर छिर्छु अब। छिर्न कहाँ सजिलो थियो र, दुश्मनको छातीमा हान्न राखेको भाला जस्तै तिखो र धारिलो बनाएर चारैतिर ठडाइएका थिए फलामे रड।
प्रकृतिले साउतीकै भाषामा भने, गेट नाग, अरू विकल्पै छैन यार। यिनै कुराको कल्पनामा त थिएँ म। धन्न आँट र साहस दे हुन्छ भन्दै फलामका रडहरू समात्दै उक्लिन थालेँ गेट नाग्नलाई। दुई हातमध्ये एउटा हातमा रातो गुलाबको फुल थियो। टिसर्ट अलि टाइट थियो। फुललाई टिसर्टको पछाडि राखेँ। घोचुकको छेउमा तल फुल छिर्ने जत्रो प्वाल थियो। त्यसैबाट दिएको भए पनि हुन्थ्यो, तर हतार गरिन। अब दुवै हातको सहारा लिँदै गेट नाग्ने प्रयासमा जुटेँ। धन्न फलामको बाक्लो पाता गेटमा भएकोले आवाज निस्किँदैनथ्यो। काँडामाथि पाइला चालेझैँ गर्दै माथि पुगेँ पीडा भुल्दै। झर्न लाग्दा प्यान्टको एक भाग अड्कियो देब्रे खुट्टापट्टिको। पिँढै भए पनि एकमन हाँसो उठ्यो। प्रकृति निकै डराउँदै थिए। छिटो झर छिटो झर भन्दै थिए। के गर्ने त, जानेर होइन, विकल्प थिएन। अब प्यान्ट काट्नु बाहेक। हतार हतार रुममा गई कैँची लिएर आई प्यान्टको एक भाग काटिसकेकी थिए। त्यो त ठिकै थियो, अर्को खुट्टाबाट पनि रगत बग्न थाल्यो। गेटको माथि लगाएको टाँडेदार रडहरूले ददारेर बडा सकसको साथ ती पीडाहरू याद थिएन र दुखाइ पनि थिएन त्यति बेला त। प्रेमले गर्दा चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी जस्तै भयो भन्दा पनि भयो नै। बल्ल तल्ल गेट नागे। दुवैजना हतार हतार चोर बिरालोको चालमा झैँ रुममा गयौँ। उसले ढोका लगाएर झ्यालका पर्दाहरू निष्पट्ट अँध्यारो हुने गरी लगाई। बिजुली बत्ती बाहिर जान्थ्यो। कारणवश दिदी अथवा मम्मी उठे भने थाहा पाउँथे। कम त बाठी छे। अँध्यारो कोठाको कुनामा मैनबत्ती सल्काई। मैनबत्तीको कहिले एकहोरो त कहिले धिपधिपे उज्यालो आउँथ्यो। जुनकिरीको आफ्नै प्रकाश, संसार र महत्त्व भए चाहिँ कोठाभरिका वस्तु त जे होस् देखिन्थ्यो र बाहिर जाने उज्यालोपनलाई पर्दाले ढाकिरहेको थियो, छेकिरहेको थियो। बायाँपट्टिको खुट्टाबाट रगत बगिरहेको थियो। काँडाको झ्याङ बीचमा अड्किएको चरा जस्तै भए आज। रगत बगेको ठाउँमा प्रकृतिले मलमपट्टि गर्दै काटेको प्यान्ट हेर्दै प्रकृति हाँस्न थाले। मलाई पनि हाँसो उठ्यो। अस्ति किनेको नयाँ प्यान्ट एउटा खुट्टो हाल्ने ठाउँ काट्नु पर्दा। तर प्रेमको अगाडि त्यसमा मनखत थिएन। दुवैपट्टिको भाग उही लेभलमा काटेर कट्टु बनाइदिई प्रकृतिले नै र भने, बरु यस्तै जाङ्गे नै सुहाउँदो रहेछ। उसले शिरदेखि पाउ ढाक्ने गरी नाइट ड्रेस लगाएकी थिए, कालै कलरको। Happy Valentine day and I love you भन्दै गुलाबसहित एउटा पत्र मेरो हातमा थमाई। मैले पो भुलेछु जुन कामको लागि गएको थिएँ। त्यही गुलाबको फुल हातमा भएको भए झट्ट याद हुन्थ्यो, तर पछाडि पिठ्यौमा थियो। पछाडिबाट गुलाबको डाँठमा समाउँदै सेम टु you भनेर गुलाब हातमा दिँदै थिएँ। अफसोस, डाँठ मात्रै पो बाँकी रहेछ, फुलको थुङ्गा त त्यही गेटमै खसेछ। जिस्काए झैँ त भएन सोचिहालेँ। तँ भने, सरी प्रकृति, फुल गेटमै खसेछ। ऊ मुख छोप्दै मजाले हाँस्न थाली र भने, मायाले दियौ, यही काँडेदार डाँठ पनि मेरो लागि फुल हो। टेबलको एक साइडमा उसले दिएको गुलाब राखेँ। उसले पनि त्यही डाँठ, काँडा र दुई चारवटा पातलाई पनि मायाको साथ स्वीकार गर्दै दिलमा राखे। एकाएक पुरै शरीर ढाकेको त्यो कालो रङको कपडा हटाई एकोहोरो हेरिरहेँ। फेभरेट कलर पिङ्क भन्थे। पिङ्क कलरको अन्डरवियर र पिङ्क कलरको बरा लगाएकी रहेछ। उखेलेको मुला जस्तो सर्लक्क शरीर थियो। त्यति दृश्यले नै उत्तेजना पैदा गराइसकेको थियो ममा। त्यो मैनबत्तीभन्दा बढी बले झैँ देखिन्थे। उग्रेको झ्याल र फुलेको फुल जस्तो जवानी थियो उसको।
धेरैचोटि पिटेको सुन जस्तो बान्की छेउमै आएर बसी आफ्नो हातले मेरो शरीरको लुगा फुकाउँदै मेरो कपडा उसैले उतारिदिई। पहिलेभन्दा निकै फुकेको छातीमा मेरा हातहरू एकाएक सलबलाउन पुग्छन् र ओठमाथि ओठ चुम्बनको वर्षासहित। नौनी आगोले पग्लिए झैँ ऊ पग्लिँदै थिए र मलाई पनि पगाल्दै थिए। तातो हावाको सासको बहावसँगै ओठ, मुख, शरीरको अङ्गहरूमा कुद्न थाल्छ। थाइकट कपाल थियो उसको र बाँधेको पनि थिएन। निहुरिँदा र किस गर्दा उसको कपाल अगाडि आउँदा प्रत्येकचोटि कपाल समेटेर पछाडि हुत्याउँथे। मैले आफ्नो हात उसको तिघ्रामा पुर्याउँदा ऊ झसङ्ग झस्के झैँ हुन पुग्छे। धन्न आवाज निकालिन। प्रेमको नसामा सोर्लुम्म डुब्दा पनि छाया र फुलहरूमा जिन्दगी बिसाइदिए जस्तो ऊ लम्पसार परेर पल्टिन्छे। म भित्रको अनौठो प्यासले त्यो देखिरहन सक्दैन र विद्रोह गर्न थाल्छ। दुई ज्यान एकको आश गरिहाल्छ। उसको ज्यानलाई आफ्नो ज्यानमा दिलमै पसुला झैँ गरी मजाले अँगालिदिन्छु। केही बेरको यौन क्रीडापछि एकअर्काबाट छुट्यौँ। हामखुरामा पानी रहेछ। हामखुराको पानी पिएँ, उसले पनि पिए। लथालिङ्ग कपाल हातले मिलाएर भद्रगोल बिस्तारा मिलाउँदा मिलाउँदै आफ्नो शरीरको त्यही कालो नाइट ड्रेस लगाए र मैले पनि आफ्नो शरीरबाट उत्रेको कपडा फेरि पहिरिएँ। रातको 2 बजिसकेको थियो। चुरोट खाने बानी त्यहीमाथि सिक फिल भइरहेको थियो। ऊ शिथिल बनेर खाटमा पल्टेकी थिए। चुरोट नखा भन्ले भन्दा पनि भनी भने पनि चुरोट पिउनै पर्ने भयो। खल्तीबाट चुरोट झिकेर सोधे, चुरोट ल्याउँ? कर्तव्य पुरा गरेको हुँ। सुतेको ठाउँबाट जुरुक्क उठी कम्ता बाठी छे एयर फ्रेसनर छर्किँदै भने, यस्तै बेलामा काम आउँछ भनेर त एयर फ्रेसनर ल्याएकी हुँ। अँ हुन्छ। 2-3 पफ तानेपछि निभाएर फाले। अब समयले त्यहाँबाट छुट्न भनिसकेको थियो। त्यहाँ रहिरहन सम्भव थिएन। जान्छु ल,